दर्शकहरू, हामी नेपालीहरूको हृदय यति ठुलो छ कि स्वदेशबाट मात्र होइन विदेशबाट पनि धेरै नेपालीहरूले हामी कसरी सहयोग गर्ने, के गरी राहतमा मद्दत गर्ने भनेर दिलो ज्यान लिएर लागि पर्नु भएको छ। हामी प्रशासनलाई सोधिरहेका छौँ यहाँ राहतको कति जरुरत छ, खाद्यान्नको कस्तो जरुरत छ, त्रिपालको कस्तो जरुरत छ, हामी सोध्न गइरहेका छौँ। र सधैँ मानवीय सेवामा अग्रणी भूमिका निर्वाह गर्ने सीताराम कट्टेल धुर्मुसजी पनि यहीँ भेटिनु भएको छ राहत सामग्रीको ट्रकसहित। सीतारामजी, यहाँको स्थिति तपाईँले कस्तो पाउनुभयो, तपाईँ के कस्तो सहयोग गर्दै हुनुहुन्छ?
यहाँको स्थिति अत्यन्त पीडादायी छ, दर्दनाक स्थिति छ, यो अकल्पनीय नै छ है। यस्तो टाइपको चाहिँ हावा हुन्डरी आयो कि यो कसैले पनि कल्पना गरेको थिएन। र हामी चाहिँ फाउन्डेसनकै तर्फबाट चाहिँ राहत सामग्री लिएर चाहिँ यहाँ उपस्थित भयो रे हामीले वितरण पनि गरिसकेका छौँ। यहाँ गाउँपालिकाको अध्यक्ष लगायत यहाँको प्रशासनसँग चाहिँ उहाँहरूलाई चाहिँ रोबरमा राखेर, साँच्ची रोबर राखेर हामीले वितरण गरेका छौँ। हामी यहाँको अहिलेको आवश्यकता भनेको चाहिँ टेन्टको छ होइन, किनभने घर सबै भत्काएको छ, उडेको छ अवस्था छ। त्यसैले गर्दा टेन्ट, चामल अनि खाद्य सामग्रीहरू विशेष गरी यही नै चाहिँ हामीले चाहिँ यहाँ ल्याएर वितरण गरेका छौँ। यहाँको अवस्था चाहिँ साँच्चीकै पीडादायी अवस्था छ।
सीतारामजी, मानवीय धर्मलाई आफ्नो प्रमुख धर्म बनाउँदै आउनुभएको तपाईँलाई यहाँ देख्न पाउँदा एकदमै हर्ष लागेको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो साथ सहयोग रहिरहनु होला, यो हृदय राखिरहनु होला।
धन्यवाद।
त्यहाँ निस्कन बाँकी छ अरे होइन,
रवि दाजु र म यहाँ अचानक भेटेको पनि एउटा लिउँ न। यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको थिएन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तिनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा यहाँ 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो। र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला, महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने छोड्न हामी तयार छौँ, रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लाएका हौँ। र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यो सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना होइन, सिङ्गो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले, कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे विरलै पाइयो, कमै मात्र छन्। हामी केही अभियन्ता मात्रै होलाौँ। र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पूरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ, जुन देशको आवश्यकताको चिज हो, हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाउँ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रंगशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकतै थिएन, बाटो दिने नै भने हो, महानगरले पनि नदिने भने छैन। गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटो।
इस्यु मात्रै हो। यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति पर्सेन्ट कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रो मेसिन चल्नु पर्यो, हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन, हामीलाई यहाँ नसोधी, हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थिए। हामी सहनशील हौँ, हामी सहन्छौँ कि नकारात्मक कुरा बाहिर नजाओस्, हामी सद्बुद्धि उहाँहरूमा आओस् भनेर पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ। तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुखद प्रहार भएको छ र यो न हामी हाम्रा लागि हिँडेका हौँ न हाम्रो स्वार्थका लागि। राजकोट हस्पिटलमा हाम्रो चाहिँ सहकार्य छँदैछ। हामी एक दुई भाइजीबाट
कोही एउटा डाक्टर नदेख्ने तर हुनै
के सम्बन्ध?
ओहो, यो
यहाँ सबै
छ। मेरो विचारमा पुग्ने नै छैन। यिनीहरू चाहिँ के हो? यो टेन्ट
यो टेन्ट हो भाइ, ठुलो टेन्ट हो,
एउटामा धेरै मान्छे बस्न मिल्छ होला होइन?
मिल्छ
त्यो एउटा टेन्ट पनि भयो। अनि यसको उसले कसले यहाँको यो लेखा अभिलेख कसले राख्छ, कसले गर्छ, कसले टिप्छ, कसले
वरिष्ठ त्यो गाउँपालिकाको अध्यक्षलाई नि होइन।
तर यसको ओपन चाहिँ
यो त यहाँ अहिले उहाँहरूले जिम्मा लियो अरे, यो राति उता लाने डिभाइड गर्ने
यो समस्या कस्तो हुन्छ नि, कहिलेकाहीँ देख्यो भने जनप्रतिनिधिले नै लगेको त्यत्रो समाचार आयो नि त, त्यस्तो पनि नहोस् भनेर।
पुलिस प्रशासनलाई पनि उहाँहरूलाई राखेको सबैलाई त्यही हो।